कोही पनि मान्छे माइकलाल कुनै पनि चाहिँ तपाईँको चाहिँ यो सहकारीको प्रतिवेदन नै पढाएको छैन। अर्को बलियो प्रमाण तपाईँलाई आज म भन्छु, जुन जिल्ला घुमाइयो त्यही जिल्ला रवि लामिछानेको लाल किल्ला भएको छ। समाचारमै नाचे यसरी यसो गरे यसो रवि लामिछानेलाई तिनवटा मुद्दो हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण पनि, सङ्गठित अपराध पनि, कसरी कमाए यत्रो पैसा भनेर आइसक्यो नि केही मान्छेहरू। स्रोतको चाहिँ तपाईँको चाहिँ माया, स्रोतको मायाले पनि यहाँ काम गरेको छ मुद्दामा। पशुपतिमा अगाडि आएर यसरी टाउको समातेर अर्को टेलिभिजनमा पनि गएको छ, ग्यालेक्सीमा मात्रै होइन अर्को टेलिभिजनमा पनि गएको छ। त्यो टेलिभिजनमा किन अनुसन्धान हुँदैन? किन व्यक्ति छानी छानी अनुसन्धान गरियो? किन एक थान व्यक्तिलाई सिद्ध्याउनको निमित्त चाहिँ यत्रो प्रतिवेदन बन्यो? रवि लामिछाने पैसा कमाएर राजनीतिमा आएको मान्छे हो, पैसा कमाउनको निमित्त राजनीतिमा आएको मान्छे होइन। उनी मान्छे बचाएर राजनीतिमा आएको हो, मान्छे बेचेर राजनीतिमा आएको होइन। तपाईँलाई म यहाँ पढेरै सुनाउँछु। भ्रष्टाचारी ठहर काङ्ग्रेस सांसद चाहिँ तपाईँको चाहिँ गुरुङको सन्दर्भमा आजसम्म पनि उनको पद निलम्बन भएको छैन, अहिले पनि उनी सांसद छन्।
हजुर।
तर रवि लामिछाने चाहिँ भ्रष्टाचारी ठहर नहुँदा हेर्नुहोस्, निलम्बन मात्रै चाहिँ के अरे चाहिँ उनी अभियुक्त मात्रै हुँदा चाहिँ किन निलम्बन गर्न पर्यो? अख्तियारले 75 सालमा डामेको मान्छे अहिले बहालवाला सांसद छ, उनी सहकारी ठग होइन र उनले क्लिन चिट पाउँछन् र उनी जेल चलान हुँदैनन् भन्ने म तपाईँलाई पाँचवटा आधार भनिदिन्छु।
हजुर।
पाँचवटा आधार। सहकारी नठगेको मान्छेले कसरी चाहिँ सङ्गठित अपराध गर्छ? सर्वोच्च अदालतले उहाँलाई दोषी ठहर गरेको भ्रष्टाचारी भनेर हेर्नुहोस्, त्यो व्यक्ति अहिले पनि सांसद छ। जीबी राईले सहकारीबाट पैसा टेलिभिजनमा ल्याउँदाखेरि त्यो सहकारी विभाग के हेरेर बस्यो, त्यो सहकारी बोर्ड के हेरेर बस्यो, त्यो सहकारी मन्त्रालय के हेरेर बस्यो? यहाँ चाहिँ समस्या हो। हेर्नुहोस्, सबैभन्दा चुरो कुरो यहाँ छ। के यो मन्त्रालय र विभागको काम पत्र काट्ने मात्रै हो कि जनताको हातमा पैसा दिलाउने हो? पत्र काट्ने मात्रै हो? अदालतले क्लिन चिट दिएर जनतामाझ गएर 84मा पहिलो दल बनेर अनि यही डन्डा उनले यिनीहरूमाथि चलाए भने त्यति बेला के गर्ने? ताली बजाएर बस्ने हो? कागती रोपेर गुलियो सुन्तलाको चाहिँ तपाईँले आश नगर्नुहोस्, कागती नै फल्छ, अमिलै हुन्छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगीको विषयमा अनुसन्धान भइरहँदाखेरिमा उहाँको सांसद पद स्वत निलम्बन हुने कुरा आइरहेको छ। रासोपाले सभामुखलाई ध्यानाकर्षण गराएको छ। विषय के आएको छ भने आजको नयाँ पत्रिका दैनिकमा नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको यस्तै विषयमा चाहिँ उनको सांसद पद निलम्बन नहुने, रवि लामिछानेको किन भन्ने प्रश्न उठाएको छ, के भन्नुहुन्छ?
पहिलो कुरो, रासोपा सभापति रवि लामिछाने उहाँको अहिले अनुसन्धान भइरहँदाखेरि र अनुसन्धान पुरा भएर अदालतमा पेश गरिरहँदाको अवस्थामा रासोपा सांसद माननीय रवि लामिछानेज्यू आजसम्म अभियुक्त मात्रै हो, उहाँ अपराधी होइन। अथवा उहाँले सहकारी ठगेको, सम्पत्ति शुद्धिकरणमा दोषी ठहरिएको, सङ्गठित अपराध गरेको कहीँ कतै आजको दिनसम्म प्रमाणित भएको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले नै हतार गरेर किन उनको चाहिँ सांसद पद निलम्बन गर्न पर्यो? फेरि धारा 27 ले प्रष्ट के भन्छ भन्दा त्यहाँ स्पष्ट लेखेको छ, राष्ट्र सेवकको सन्दर्भमा एउटा छ नियम, तर जनप्रतिनिधिको सन्दर्भमा त अर्को नियम छ। हेर्नुहोस्, राष्ट्र सेवक भनेको के हो भन्दा निजामती अथवा लोकसेवा आयोग पास गरेर आएको उनलाई राष्ट्र सेवक भन्छ, तर त्यो कर्मचारी हुन्छ। तर जनप्रतिनिधि भनेको जनताको मतबाट अनुमोदित भएर आएको हो। त्यस कारणले गर्दा जनप्रतिनिधि र राष्ट्रसेवकमा फरक छ। तर यहाँ के गरियो भन्दा दुईटालाई एउटै डालोमा हालेर रवि लामिछानेमाथि षड्यन्त्र गरियो र त्यो षड्यन्त्र चाहिँ कुन हिसाबले आयो भन्दा जसरी पनि उनको सांसदकै पद चाहिँ तपाईँको चाहिँ खाने हिसाबले आयो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब एउटा व्यक्तिको निमित्त अभियुक्त मात्रै हुँदाखेरि यो किसिमको कानुन, सांसद पद निलम्बन, तर सरकारमा भएको नेपाली काङ्ग्रेसकै नेता टेकबहादुर गुरुङको सन्दर्भमा तपाईँलाई म यहाँ पढेरै सुनाउँछु।
हजुर।
भ्रष्टाचारी ठहर काङ्ग्रेस सांसद चाहिँ तपाईँको चाहिँ गुरुङको सन्दर्भमा आजसम्म पनि उनको पद निलम्बन भएको छैन, अहिले पनि उनी सांसद छन्।
हजुर।
तर रबि लामिछाने चाहिँ भ्रष्टाचारी ठहर नहुँदा हेर्नुहोस् निलम्बन मात्रै चाहिँ के अरे चाहिँ उनी अभियुक्त मात्रै हुँदा चाहिँ किन निलम्बन गर्न पर्यो? त्यस कारणले गर्दाखेरि यो देशमा दुई थरी कानुन भएको कुरा प्रमाणित भयो। तपाईँलाई म यो आज यो यहाँ देखाउँछु, यहाँ प्रष्ट लेखिएको छ नेपाली काङ्ग्रेसको नेताको सन्दर्भमा।
हजुर। हजुर।
र उनले नेपाली काङ्ग्रेसका चाहिँ सांसद टेकबहादुर गुरुङले आज होइन फेरि 2075 साल माघमा भ्रिकुटी मण्डपको 60 रोपनी जग्गा कौडीको भाउमा लिएर त्यहाँ चाहिँ आर्थिक अपचलन गरेको, अनियमितता गरेको भनेर अख्तियारमा हेर्नुहोस् उजुरी परिसके पछाडि अख्तियारले डामेको उहाँलाई फेरि हेर्नुहोस् है, प्रमाणित नभए त अख्तियारले डाम्दैन।
हजुर।
अख्तियारले 75 सालमा डामेको मान्छे अहिले बहालवाला सांसद छ, तर कहीँ कतै पुष्टि हुन नसकेको चाहिँ व्यक्तिलाई किन चाहिँ तपाईँको चाहिँ अहिले अनुसन्धान भइरहँदाखेरि कानुनी प्रक्रियामा गइरहँदाखेरि चाहिँ अनुसन्धानलाई सघाइरहेको व्यक्तिलाई किन चाहिँ त निलम्बन गर्न पर्यो? त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा यहीँबाट पुष्टि भयो। हेर्नुहोस् अर्को कुरा तपाईँलाई म रबि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सहकारी ठग होइन अथवा उनी सहकारी ठग भनेर जो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ अनुसन्धान ठगीमा अनुसन्धान भइरहेको छ, उनी सहकारी ठग होइन र उनले क्लिन चिट पाउँछन् र उनी जेल चलान हुँदैनन् भन्ने म तपाईँलाई पाँचवटा आधार भनिदिन्छु।
हजुर। हजुर।
पाँचवटा आधार। नम्बर 1 आधार भनेको संसदीय समितिको प्रतिवेदन। हेर्नुहोस् त्यो प्रतिवेदनले नै भन्छ व्यक्ति रबि लामिछाने उपस्थित भएर कहीँ कतैबाट 1 रुपियाँ पनि लोन लिएको छैन।
हजुर।
हेर्नुहोस् नम्बर 2 आधार हो कि प्रहरीको तत्कालीन आइजिपी, अहिलेको पनि आइजिपी तत्कालीन अवस्थामा संसदीय समितिमा गएर उहाँले बोलेको कुरा। हेर्नुहोस् तेस्रो आधार हो कि माननीय रबि लामिछानेको सन्दर्भमा अहिलेको बहालवाला प्रधानमन्त्रीले त्यति बेला भनेको कुरा। हेर्नुहोस् चौथो आधार हो अहिले प्रतिपक्षमा रहेको नेताले चाहिँ त्यति बेला सत्तामा हुँदाखेरि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीकोसँग चाहिँ काउन्सिलिङ गरिसके पछाडि, ब्रिफिङ गरिसके पछाडि के कसो भन्दाखेरि उहाँ चाहिँ कहीँ कतै संलग्न छैन भनेको देखिएको आधार। हेर्नुहोस् र अर्को आधार के हो भन्दा आजसम्म अनुसन्धान भइरहँदाखेरि हेर्नुहोस् 60-65 दिन लाएर अनुसन्धान गरिरहँदाखेरि पहिलो 25 दिनभित्रै यदि उनको कसुर थियो भने उनीमाथि सजाय भइसक्थ्यो, यो 65 दिनको चाहिँ समय लाग्थेन।
हजुर।
त्यस कारणले गर्दा उहाँ सहकारी ठग होइन भन्ने यी 5 आधारहरू हेर्नुहोस् र यो 5 आधारको आधारमा चाहिँ के हुन्छन् भन्दा उनी क्लिन चिट पाएर चाहिँ हिरासत मुक्त हुन्छन् र उनले जेल जान पर्ने छैन। तर यहाँ के गरियो भन्दा सहकारी ठगी भनेर उनीमाथि अनुसन्धान गरियो, त्यहाँ केही नभेटिसके पछाडि अरू अरू पुछार झुन्ड्याइयो, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भनेर। अब तपाईँलाई म प्रश्न पार्छु कि रबि लामिछानेले सहकारी ठगेको छैन भन्ने यी 5 आधार फेला पारिसके पछाडि सहकारी नठगेको मान्छेले कसरी चाहिँ सङ्गठित अपराध गर्छ?
हजुर।
अनि सहकारी नठगेको मान्छेको कसरी चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ? यदि उहाँले सहकारी ठगेकै छैन भने उहाँलाई कसरी सङ्गठित अपराधमा अनुसन्धान गर्ने? अनि उहाँले सहकारी ठगेकै छैन भने उहाँले धेरै पैसा कमाउनु भयो भनेर सम्पत्ति शुद्धिकरण गर्नुपर्ने आवश्यकता के छ? त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भन्दा रबि लामिछाने पैसा कमाएर राजनीतिमा आएको मान्छे हो, पैसा कमाउनको निमित्त राजनीतिमा आएको मान्छे होइन, नम्बर 1।
हजुर।
हेर्नुहोस्, र उनी मान्छे बचाएर राजनीतिमा आएको हो, मान्छे बेचेर राजनीतिमा आएको होइन, नक्कली भुटानी जस्तो काण्ड घटाएर राजनीतिमा आएको होइन। त्यस कारणले गर्दाखेरि यी प्रश्न आधारले के भन्छ भन्दा हुन त यो मुद्दा सम्मानित अदालतमा गएको छ होइन, अदालतले गरेको निर्णय हामीले स्वीकार गर्नुपर्छ र सम्मानित अदालतले चाहिँ तपाईँको चाहिँ छिटो उहाँको बयान लियोस् र चाहिँ उहाँमाथिका चाहिँ तपाईँको जो जो चाहिँ तपाईँको चाहिँ कसुरहरूको कुरा गरिएको छ त्यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ चाँडै चाहिँ तपाईँको चाहिँ निर्णय गरोस्, यो हामी चाहन्छौँ।
हजुर। हजुर।
तर यति हुँदा हुँदै पनि मैले प्रथम दृष्टिमै चाहिँ यी 5 आधारको कारणमा चाहिँ के देख्छु भन्दा रवि लामिछाने निट एन्ड क्लिन भएर, हेर्नुहोस्, अदालतको आदेशबाट हिरासत मुक्त भएर चाहिँ फेरि जनताको जननेता भएर चाहिँ स्थापित हुन्छन् र त्यही हिसाबले उनी आउँछन्।
हजुर।
त्यस कारणले गर्दाखेरि आज जुन हिसाबले चाहिँ राज्यले एउटा व्यक्तिलाई एउटा व्यवहार, एउटा चाहिँ तपाईँको चाहिँ पार्टीको सभापतिलाई एउटा व्यवहार र आफ्नो पार्टीभित्रकोलाई एउटा व्यवहार गरिरहेको छ कि टेकबहादुर गुरुङको सन्दर्भमा एउटा व्यवहार गर्यो, एउटा कानुन, र प्रतिपक्षमा भएको रवि लामिछानेको विषयमा अर्को कानुन उसले लगायो र त्यसरी अङ्कुश लगायो। यो चाहिँ के छ भन्दा विधिको शासन अनुरूप पनि भएन र प्रतिशोधको राजनीति भन्ने कुरा रवि लामिछानेको सन्दर्भमा चाहिँ हो कि होइन भन्ने कुरा यही घटनाले पुष्टि हुन्छ। हेर्नुहोस्, दह्रो चाहिँ पुष्टि चाहिँ के हो भन्दा टेकबहादुर गुरुङ अदालतले, सर्वोच्च अदालतले उहाँलाई दोषी ठहर गरेको भ्रष्टाचारी भनेर, हेर्नुहोस्, त्यो व्यक्ति अहिले पनि सांसद छ, तर अनुसन्धानमा भएको आजसम्म अदालतको आदेश नआएको व्यक्ति चाहिँ निलम्बनमा कसरी? त्यसले गर्दा यही आधारले पनि प्रथम दृष्टिमै चाहिँ सरकारले प्रतिशोध साध्यो भन्ने कुरा पुष्टि हुन्छ। त्यसले गर्दा सरकारले जुन काम कारवाही गरेको छ यो काम कारवाहीबाट जनता कति पनि चाहिँ खुसी छैन, जनतामा निराशा छाएको छ र जनताले चाहिँ तपाईँको अहिले के भन्न थालेको छ भन्दा सरकार निरङ्कुशतातिर लाग्यो, सरकारले राजनीति प्रतिशोध साध्यो। म हिजो चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको, श्रीमान सुशीला कार्कीज्यूको बीबीसीमा अन्तर्वार्ता सुन्दै थिएँ।
हजुर।
हो यिनै आधारले एउटा व्यक्तिलाई दुई दुई दिन चार चार दिनमा जिल्ला जिल्ला घुमाउने, कहिले राति चाहिँ कुदाउने, कहिले दिनमा उडाउने, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ झ्याङ्गल झुङ्गल गर्ने यी सबै कुराहरू हेर्दाखेरि चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोधै हो। उहाँले पटक पटक पनि भन्नुभएको छ। यो बलियो आधार त अझै के भयो भन्दा हिजोको माननीय रवि लामिछानेज्यूको सांसद पद निलम्बनको घटना, त्यो घटना सत्तापक्षको सांसदको घटना र प्रतिपक्षको नेता रासोपाको सभापति रवि लामिछानेज्यूको घटनाले चाहिँ प्रष्ट गर्यो, जनताले अब क्लियर भयो कि यो राजनीति परिशोधै हो।
हजुर। अब तपाईँले यो कुरा भनिरहँदाखेरिमा चाहिँ जसरी विषयहरू आइरहेका छन्, रवि लामिछानेले चाहिँ सहकारीमा चाहिँ अपचलन गरेकै छन् रकम भन्ने विषय आइरहेको छ, यति करोड रकम अपचलन गरेको, यति चाहिँ बिगो दाबी गरिएको, यति चेक काटेको, उनकी धर्मपत्नी पनि सहभागी भएको, उनको सम्पत्तिसम्म जफत गर्ने विषय, अहिले शाही सहकारीका अध्यक्ष भरतजङ्गम पक्राउ, उपाध्यक्षमा निकिता पौडेल अब पक्राउ पर्ने सम्भावना, विषय त यहाँनिर गइराखेको छ नि।
अब हेर्नुहोस्, यसमा पनि जनताले के प्रश्न हुनुपर्छ भन्दा कुनै पनि सहकारीको सन्दर्भमा अनुसन्धानै गर्नु हुँदैन मैले भनेको छैन, अनुसन्धान गर्नुहोस् तर पूर्वाग्रह नराख्नुहोस्।
हजुर।
हेर्नुहोस्, अनुसन्धान गर्नुपर्छ, जनताको बचत कसैले पनि चाहिँ खान पाउँदैन, एक रुपियाँ पनि जनताको बचत हिनामिना हुन पाउँदैन र जनताले त्यो दुःख चाहिँ कष्ट गरेर हेर्नुहोस् कमाएको र लगेर बचत गरेको पैसा कुनै पनि चाहिँ त्यो ठगको हातमा जान हुँदैन।
हजुर।
यसमा म डे फर्स्टदेखि नै चिन्तित छु र यसमा डे फर्स्टदेखि मैले औँला ठडाइरहेको छु। हेर्नुहोस्, यसमा सत्य स्वागत सहकारी होस्, साई स्वागत सहकारी होस्, अथवा लाली गुराँस होस्, अर्को मितेरी होस्, सूर्यदर्शन होस्, सहारा होस्, यसमा कोही कतै पनि अनुसन्धानमा कसैले पनि प्रभावित गर्नु हुँदैन।
हो।
यसमा म आज पनि र भोलि पनि चाहिँ तपाईँको चाहिँ कटिबद्ध छु।
हजुर।
तर विषय के उठ्यो भन्दा यही जीबी राईवाला यो 5वटा सहकारीमा पनि त त्यो सहकारीको पैसा टेलिभिजनमा मात्रै गएको होइन नि, अर्को टेलिभिजनमा पनि गएको छ, ग्यालेक्सीमा मात्रै होइन, अर्को टेलिभिजनमा पनि गएको छ। त्यो टेलिभिजनमा किन अनुसन्धान हुँदैन? प्रष्ट प्रतिवेदनमा लेखेको छ, त्यो अर्को टेलिभिजन अहिले पनि चलिरहेछ। हेर्नुहोस्, त्यहाँ किन अनुसन्धान भएन? एउटा एयरलाइन्समा गएको छ पैसा, सहकारीको पैसा, त्यहाँ किन अनुसन्धान भएन?
हजुर।
घर जग्गा चाहिँ प्लटिङमा गएको छ, हाउसिङमा गएको छ पैसा, क्रिप्टोमा गएको छ पैसा, क्रिप्टो करेन्सीमा, त्यहाँ किन अनुसन्धान भएन? त्यस कारणले गर्दाखेरि किन व्यक्ति छानी छानी अनुसन्धान गरियो? किन एक थान व्यक्तिलाई सिद्ध्याउनको निमित्त चाहिँ यत्रो प्रतिवेदन बन्यो? 7-7 जना मिलेर 3.5 महिना लगाएर किन प्रतिवेदन बनाइयो? होइन भने त्यो 87 अरब जो छ त्यसमध्ये यो 65 करोडको एउटा कुरा भयो, रवि लामिछानेज्यूले चेक काटेर तलब खुवाएको 1.5-2 करोडको कुरा एउटा भयो। हेर्नुहोस्, तर 86 अरब 35 करोडको किन हिसाब आउँदैन? अनि प्रतिशोध होइन, तपाईँलाई कति एङ्गलबाट कति कोणबाट कि यो राजनीतिक प्रतिशोध हो भनेर बुझौँ मैले, र जनताले यो कुरा बुझेको छ कि छैन एउटा कुरा। अर्को कुरा भनेको रवि लामिछानेज्यूले
हजुर।
डे फर्स्टमै के भन्नुभएको छ भने टेलिभिजनभित्र आएको पैसा सन्दर्भमा टेलिभिजनभित्र चाहिँ अपचलन भएको छ भने, सुन्नुहोस् है राम्ररी, टेलिभिजनभित्र अपचलन भएको छ भने त्यसमा म पनि भागीदार हुँला।
हजुर।
तर टेलिभिजनभित्र कसरी अपचलन भयो जबकि तलब दिएको छ चेक काटेर, तलब खान नपाउने नपाउने कर्मचारीले काम लगाएपछि तलब दिनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि हामीले मुहान कहाँनिर हो, कहाँनिर फोहोर छ भन्दा जब त्यो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्यायो नि त्यति बेला चाहिँ को को थियो त्यो चाहिँ अनुसन्धान गर्नु पर्यो क्या। ग्यालेक्सी टेलिभिजनमा गोर्खा मिडिया नेटवर्कमा त्यति बेला एमडी को थियो त्यो चाहिँ अनुसन्धान गरौँ न, त्यो चाहिँ खोजौँ न। हामी किन त्यो खोज्दैनौँ कहिले पनि, खालि रवि रवि मात्रै किन भन्छौँ? त्यस कारणले गर्दाखेरि चारैतिर हेर्नुहोस्, जताबाट जुन एङ्गलबाट हामीले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ सूक्ष्म दृष्टिले हेरे पनि के देखिन्छ भन्दा रवि लामिछानेको कहीँ कतै सहकारीमा प्रत्यक्ष संलग्नता देखिँदैन।
हजुर।
त्यस कारणले गर्दा अब यहाँ यो त चाहिँ प्रष्ट कुरा छ कि तपाईँले पनि एउटा चाहिँ तपाईँको चाहिँ कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीमा काम गर्दाखेरि तलब खानुहुन्छ, महिना पुगिसकेपछि तपाईँलाई तलब चाहिन्छ किनभने तपाईँले मेहनत गर्नुभएको छ भने तपाईँले तलब लिइरहँदाखेरि तपाईँको मालिकलाई अथवा चाहिँ तपाईँको चाहिँ अध्यक्षलाई, चेयरम्यानलाई कहिले सोध्नु भएको छ बारीको पाटा बेचेर ल्याएर तलब दिनुभयो कि सहकारीबाट ल्याएर दिनुभयो कि अथवा चाहिँ तपाईँको श्रीमती गहना बेचेर ल्याएर दिनुभयो कि ऋण खोज्नुभयो, तपाईँले कहिले सोध्नु भएको छ?
हजुर।
न तपाईँले सोध्नुहुन्छ व्यवहारमा, न तलब दिने मान्छे तपाईँको चेयरम्यानले चाहिँ मैले यसरी ल्याएर तपाईँलाई तलब दिएँ भन्छ।
हजुर।
हेर्नुहोस्, यो सोध्ने कुरा पनि छैन, व्यवहारिक कुरा हो कि कसैले सोद्धा पनि सोध्दैन, सोधिहाल्यो भने पनि तिमीले चाहिँ तलब पाए भएन, जहाँबाट ल्याएर दिउँ न तिमीलाई के मतलब भन्छ भन्दैन चेयरम्यानले। त्यसो हो भने अनि रवि लामिछाने भन्दा माथिल्लो को हो? जीबी राई हो कि होइन?
हजुर।
अनि मैले जहाँबाट पैसा ल्याएर यहाँ चाहिँ ग्यालेक्सीमा राखे पनि तिमीलाई के मतलब, फुरुफुरु चेक काटेर तलब देऊ न भन्छ भन्दैन जीबी राईले। तर ब्लन्डर कहाँनिर भएको छ भन्दा जीबी राईले सहकारीबाट पैसा टेलिभिजनमा ल्याउँदाखेरि त्यो सहकारी विभाग के हेरेर बस्यो, त्यो सहकारी बोर्ड के हेरेर बस्यो, त्यो सहकारी मन्त्रालय के हेरेर बस्यो, यहाँ चाहिँ समस्या हो। हेर्नुहोस्, सबैभन्दा चुरो कुरो यहाँ छ, मोनिटरिङ गर्ने निकाय के हेरेर बस्यो?
हजुर।
होइन भने यो सहकारी मन्त्रालय, यो विभाग, डिभिजन सबै खारेज गर्दै हुन्छ। जनताको पैसा मिली मिली लुट्ने। म एकजना चाहिँ तपाईँको चाहिँ प्राध्यापकसँग चाहिँ तपाईँको चाहिँ भेट्दै थिएँ, उहाँको आफ्नै चाहिँ विद्यार्थी रहेछ इच्छाराज तमाङ, आफ्नै विद्यार्थी।
हजुर।
हेर्नुहोस्, क्यानाडामा पढेर आउनुभएको, पुल्चोक इन्जिनियरिङ क्याम्पस पनि पढाएको होइन, आफ्नै विद्यार्थी इच्छाराज तमाङ रहेछ। अनि त्यो पुल्चोक इन्जिनियरिङ कलेजमा पढाए बापतको जो उपादान आउँछ एकमुष्ट, त्यो पैसा लगेर ठ्याक्क लगाएर इच्छाराज तमाङको सहकारीमा हाल्नुभएछ। अब आफ्नै विद्यार्थीले त धोका दिँदैन भन्ने भयो, हेर्नुहोस् ब्याज पनि आउँछ भनिसके पछाडि लगेर राखेको आफ्नै विद्यार्थीले 1.25 करोड उनको खाइदियो।
हजुर। हजुर।
अहिले उहाँ रुँदै हिँड्नु भएको छ, रुँदै हिँड्नु भएको छ। हेर्नुहोस्, पशुपतिमा अगाडि आएर यसरी टाउको समातेर चाहिँ तपाईँको चाहिँ भगवान्लाई सम्झिने, लौ प्रभु चाहिँ मेरो पैसा यसले दिन्छ कि दिएन के छ, चाँडै चाहिँ मेरो हातमा प्राप्त होस् भन्ने, त्यो बाहेक उहाँको अहिले विकल्पै छैन।
हजुर।
हेर्नुहोस्, उहाँ प्राध्यापक जस्तो मान्छे उजुरी लिएर जानुभयो अरे प्रहरीकोमा, प्रहरीले बोर्डमा पठाउँछ अरे, सहकारी बोर्डमा, त्यसले विभागमा पठाउँछ अरे, त्यसले मन्त्रालय पठाउँछ अरे, अनि पत्र काटिदिन्छ अरे क्या, 7 दिने भनेर, 7 दिनभित्र तिर्नु भन्छ अरे, 9 दिनभित्र तिर्नु भन्छ अरे, अर्कोले 15 दिनभित्र तिर्नु भन्छ अरे। के यो मन्त्रालय र विभागको काम पत्र काट्ने मात्रै हो कि जनताको हातमा पैसा दिलाउने हो? पत्र काट्ने मात्रै हो? एउटाले अन्त, अन्तले अन्त रिङ्गाउने मात्रै हो? त्यस कारणले गर्दाखेरि चाहिँ जसरी रवि लामिछानेमाथि अनुसन्धान भएको छ, यत्रो यत्रो 65 दिन गरेर, अनि त्यस्ता चाहिँ सहकारी डुबाउनेहरू अरू पनि छन्, कुन कुन छन् जो चलि पनि रहेछन्, उनीहरूमाथि अनुसन्धान हुनुपर्छ पर्दैन। अर्को एकजना चाहिँ तपाईँको चाहिँ इलामबाट एकजना चाहिँ तपाईँ वृद्ध आउनु भएको थियो, हेर्नुहोस्, उहाँको पनि यस्तै समस्या छ, चलिरहेकै सहकारी छ।
हजुर।
यो सहकारीको विषय नआउँदासम्म त्यो सहकारी राम्रै चलेको थियो अरे। अब अहिले उनको चाहिँ ठ्याक्कै मकै पोलेरै तरकारी बेचेरै जम्मा गरेको पैसा 4.5 लाख रहेछ सहकारीमा। अहिले यो सहकारीको समस्या आइसके पछाडि तालचा लाएर सहकारीमा एकजना गार्ड राखेको छ अरे, त्यो तालचा कुर्ने। हेर्नुहोस्, सहकारीका सञ्चालकहरू भागिसके अरे। अघिल्लो दिनसम्म बचत उठाइरहेको र ऋण पनि लगानी गरेको सहकारी जब सहकारीको चाहिँ प्रतिबन्ध यो के अरे समिति बन्ने भयो भन्ने कुरा भइसके पछाडि एकजना गार्ड हेरालु राखेर तालचा कुर्ने राखेर अफिसमा अफिस छँदैछ अरे, तालचा कुर्ने राखेर सबै चाहिँ सञ्चालकहरू भागिसक्यो। भनिसकेपछि मान्छेलाई कति समस्या छ। ती इलामबाट आएकाले पनि त्यही भन्थे, यत्रो चाहिँ पोको बोकेर आएछन् बिचरा, हेर्नु रोटी सोटी हालेर होइन।
हजुर।
अब त्यो उनलाई पनि त्यही समस्या छ। सहकारी विभागमा गयो बोर्डमा पठाउँछ, बोर्डबाट मन्त्रालय पठाउँछ, मन्त्रालय आयो प्रहरीमा काट्छ, प्रहरीले फेरि यता काट्छ, चिठी काट्छ, 7 दिन भन्छ, 5 दिन भन्छ, 15 दिन भन्छ। जनतालाई यस्तो समस्या छ। अनि यो प्रतिवेदनले सहकारी पीडितहरूको समस्या समाधान गर्यो त? 87 अर्ब अपचलनको कुरा आयो 40-42वटा सहकारीको हो, 87 पैसा पनि जनताले पाए त, पीडितले पाए त एउटा। अनि यो प्रतिवेदन एक थान रवि लामिछानेलाई सिद्ध्याउनुकै निमित्त बनेको भन्ने कुरो अर्को बलियो प्रमाण तपाईँलाई आज म भन्छु। कोही पनि मान्छे माइकलाल कुनै पनि चाहिँ तपाईँको चाहिँ यो सहकारीको प्रतिवेदन नै पढाएको छैन। हेर्नुहोस्, त्यहाँ प्रष्ट 5वटा सुझाव पनि दिएको छ प्रतिवेदनमा, 5वटा सुझावसहितको प्रतिवेदन छ।
हजुर।
एउटा सहकारी प्राधिकरण खोल्ने, गठन गर्ने एउटा त्यो छ। हेर्नुहोस्, प्राधिकरण बनाउने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ समस्या समाधान गर्ने।
हजुर।
दोस्रो 5 लाखभन्दा मुनिका पीडितहरूको सन्दर्भमा हेर्नुहोस्, अहिले सरकारले बचत जो जो छ तिनका बचत फिर्ता गरिदिने, पछि ठगहरूसँग उठाएर चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नो चाहिँ त्यो ढुकुटीमा राख्ने, हेर्नुहोस्, सट्टा भर्ना गर्ने। अर्को भनेको चाहिँ अब सहकारीको ऐन बमोजिम कति सहकारले ऋण प्रवाह गरेको छ र कतिले चाहिँ ऐन बमोजिम होइन कि ऐनको विपरीत ऋण प्रवाह गरेको छ। जस्तै वित्तीय संस्था कति किसिम हुन्छ? 4 किसिमको हुन्छ।
हजुर।
कमर्सियल ब्याङ्क हेर्नुहोस्, वाणिज्य ब्याङ्क हुन्छ, विकास ब्याङ्क हुन्छ, लघुवित्त हुन्छ, सहकारी हुन्छ। 4 किसिमको छ। हेर्नुहोस्, 4 किसिमको कार्यक्षेत्र 4 किसिमको छ। हेर्नुहोस्, कमर्सियल ब्याङ्कले ठुला ठुला चाहिँ तपाईँ लगानी गर्न पाउँछ, डेभलपमेन्ट ब्याङ्कले त्योभन्दा अलिक कम, अर्को विकास चाहिँ यो के अरे लघुवित्तले अझै कम र सहकारीले त्यही किसिमको। तर यहाँ के भयो भन्दा बैंकले भन्दा पनि ठुलो लगानी सहकारीले चाहिँ तपाईँको चाहिँ ठुला ठुला प्रोजेक्टहरूमा गरेको पाइयो। भनिसकेपछि अब यसलाई मोनिटरिङ गर्ने भनेर अर्को सुझाव छ। हेर्नुहोस्, अब अर्को सुझाव के छ भन्दा कति सहकारीहरू समस्याग्रस्त छन्, हेर्नु कति चलिरहेछन् राम्ररी नै, किन भन्दा हाम्रै गाउँठाउँमा पनि कतिपय सहकारी राम्ररी चलिरहेको पनि देखिन्छ। अब हुनलाई अहिले भाष्य के हो भन्दा सहकारी भनेपछि अबै भन्न थाले मान्छेले, हुँदैन खाइदिन्छ भन्न थाले भाष्य। तैपनि चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा सहकारीहरू अहिले पनि राम्ररी चलिरहेछन्, त्यो 10-15% चाहिँ सङ्ख्यामा छ, 10-15% छ त्यो। हेर्नुहोस्, अब के सहकारीहरू राज्यले माथिबाट चाहिँ तपाईँको चाहिँ कानुन टाइट गरिदियो भने र राज्यको नियन्त्रणमा भयो भने, मोनिटरिङमा भयो भने, सुपरिवेक्षणमा भयो भने राम्रै चल्न सक्ने परिस्थितिका पनि 20-25% सहकारी छन्, त्यो चल्न सक्छ।
हजुर।
सबै डुबेको होइन फेरि सहकारी। यहाँबाट भाष्य के भन्दा सहकारी भने डुब्यो, त्यो भाष्य भयो, त्यो होइन। तर यो विषयमा खै त आजसम्म कहीँ छलफल भयो? 3जना नेता बसेर यत्रो चाहिँ बहस भइसक्यो यो चाहिँ सहकारीको प्रतिवेदनको सन्दर्भमा, करोडौँ खर्च भयो त्यो प्रतिवेदन तयार गर्नको निमित्त, अनि त्यसको राय सुझाव त्यो कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? त्यहाँ कसैको ध्यान गयो? ध्यान कहाँ गयो भन्दा एक ठाउँ रविलाई कसरी सिद्ध्याउने, उसको सांसद पद कसरी चैप पार्ने, हेर्नुहोस् कसरी उसलाई राजनीतिमा भविष्यमा आउन नदिने, भविष्यमा कुनै पनि राजनीति अथवा पार्टीको सदस्य पनि हुन नदिने गरी कस्तो किसिमको कारबाही चलाउँदाखेरि चाहिँ ठिक हुन्छ, यो मात्रै किन षड्यन्त्र भइरहेको छ हेर्नुहोस्। अनि अर्को कुरा हेर्नुहोस्, मुकुल ढकालको अलि अगाडि एउटा अन्तर्वार्ता आएको थियो,
हजुर हो।
त्यो अन्तर्वार्ता अहिले भाइरल भइरहेछ। उनले 3-4 महिना अगाडि जे जे भनेका छन् त्यही त्यही कुरा त्यही त्यही मितिमा किन यो भइरहेछ? त्यही त्यही मितिमा ठ्याक्क ठ्याक्क पुसको पहिलो हप्ता भन्दै भन्दै उनी त्यहाँ गएर ठ्याक ठ्याक त्यही त्यही मितिमा किन भइरहेछ? कतै यो स्क्रिप्ट पहिले चाहिँ तपाईँको चाहिँ लेखेको स्क्रिप्ट त होइन, कसैले कहाँ बसेर अँध्यारो कोठामा बसेर स्क्रिप्ट तयार गर्यो, त्यही स्क्रिप्ट अनुसार चाहिँ मुकुल ढकाल अन्तर्वार्ता दिँदै हिँडे, अहिले त्यही अनुसार रिहर्सल भइरहेछ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू हेर्दाखेरि मैले तपाईँलाई 4-5वटा एङ्गलबाट भनिसकेँ कि यो प्रतिशोधको राजनीति हो, प्रतिशोधको राजनीति बन्द गर्नुपर्छ। एक माघले जाडो जाँदैन, हेर्नुहोस् अर्को माघ पनि आउँछ।
हजुर।
त्यस कारणले गर्दा पृथ्वी गोलो छ, यो सबैलाई हुन्छ। किन सबैलाई हुन्छ भन्दा रवि लामिछाने त आफू पहिला विदेशमा गएर डलर कमाएर इस्टाब्लिस भएर जनताको सुख दुःख बुझेर अनि राष्ट्रिय राजनीतिमा आएको मान्छे हो। तर जो अहिले राष्ट्रिय राजनीतिमा आएका थिए उनीहरू त हिजो दुध हालेको चियामा बिस्कुट चोपेर खाने हैसियतका पनि थिएनन्, फिक्का चिया चाहिँ नुन हालेर खाने हैसियतका मान्छेहरू आज कहाँ पुगे? त्यो प्रश्न छैन। उनका बङ्गला, गाडी यी सबको कुरा चाहिँ हेर्दाखेरि सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ कि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेका जस्तो कमाउनलाई राजनीति गरेका मान्छे रवि लामिछाने होइन, उनी कमाएर राजनीतिमा आएका हुन्।
हजुर।
त्यस कारणले गर्दाखेरि जनताले यो कुरा हेक्का राख्नुपर्छ कि उनीमाथि यो राजनीति परिशोध भएको छ। किन भन्दा अब अहिले पछिल्लो समयमा त झन् जुन जिल्ला घुमाइयो त्यही जिल्ला रवि लामिछानेको लाल किल्ला भएको छ।
हजुर।
हेर्नुहोस्, हुँदा हुँदा पर्सा समेत लाल किल्ला। हेर्नुहोस्, यहाँ त 5 जिल्ला 5 मुद्दा हेर्नुहोस्, तर यति गर्दा पनि यी 5 जिल्ला रवि लामिछानेको लाल किल्ला भइरहेछ। भनिसके पछाडि अब हामीले के बुझ्ने भन्दा पहिलो कुरो यो राजनीति भन्ने कुरा एउटा सिन्डिकेटमा चलेको रहेछ, प्रष्ट भयो।
हजुर।
हेर्नुहोस्, यी दुईवटा ठुला दलको सिन्डिकेटमा चलेको देखियो र हिजो 64मा एउटा चाहिँ तपाईँको उभार लिएर आएको माओवादी बिस्तारै बिस्तारै यिनीहरूको त्यो सिन्डिकेट हेर्नुहोस् कारणले गर्दाखेरि आज 32 सिटमा झऱ्यो, फेरि चाहिँ तपाईँको चाहिँ पाउला आएर फेरि एउटा स्थानमा पुग्ने जस्तो देखिन्छ उसको पछिल्लो समयमा। त्योभन्दा पनि अझै छिटो 3-4 महिनामै एउटा चाहिँ निर्णायक शक्तिको रूपमा रासोपा आयो र युवाहरूको चाहिँ तपाईँको चाहिँ ढुकढुकी एउटा इतिहास लेखाउन आयो नि रासोपा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको मुद्दा बोकेर आयो, इतिहास लेखाउन आयो। त्यस पछाडि के भयो भन्दा यी ठुला दलको सिन्डिकेटमा, यी ठुला दलको कोपमा चाहिँ रासोपा पर्यो। त्यसमा त यो चान्चुने कुरा छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने त्यो हिजोको चाहिँ फिगर, पब्लिक फिगर, जनताको चाहिँ तपाईँको मनमुटुमा बस्नु सकेको मान्छे, सबै क्षमता भएको, world record, Guinness book of world record हासिल गरेको होइन, अङ्ग्रेजीदेखि लिएर सबै र देश विदेश सबै चारेको व्यक्ति समेत राष्ट्रिय राजनीतिमा टिक्न सकेन भने तिमीहरू नयाँले कसरी एडजस्ट हुन्छ भनेर यो त सबक सिकाएको।
हजुर।
अब कोही पनि राष्ट्रिय राजनीतिमा नआऊ भनेर यो तँगारो हालेको हो। तँगारो भने बुझ्नुहुन्छ नि तपाईँले, त्यही भएर तँगारो हालेको हो। अब यो तँगारोलाई देशकै कान्छा चाहिँ न्यायाधीश हेर्नुहोस् नीतिज राईको चाहिँ इजलासमा परेको छ। हेर्नुहोस्, अब उहाँले बयान गराउनु होला, हामी आशा गरौँ, हामीले हस्तक्षेप गर्न मिल्दैन, दबाब दिन मिल्दैन हो।
हो। तर अहिलेसम्म पनि बयान भएको छैन रवि लामिछानेको, छविलाल जोशीको मात्रै बयान भएको छ।
अब यहीँबाट ल हेर्नुहोस् त, यहाँ पनि के छ भन्दा हिजो पनि लग्यो, दिनभरि राखियो, उहाँको बयानको पालै आउँदैन थियो भने किन लान पर्यो? दिनभरि ल त्यो स्ट्रेस दिए होइन, त्यो मेन्टल स्ट्रेस हो। दिनभरि बस्यो, बेलुका निराश भएर फर्किनु परेन। आज पनि दिनभरि भएर बस्नुभयो, निराश भएर फर्किनु परेन। त्यो मेन्टल स्ट्रेस दिएको, त्यो टर्चर हो, त्यो टर्चर। तर अदालती प्रक्रियामा छ, हामीले केही भन्न बोल्न मिल्दैन।
हजुर।
हिजो अस्तिसम्म के थियो भन्दा यो कार्यकारीको चाहिँ कन्ट्रोलमा थियो अनुसन्धान भइरहँदाखेरि। हेर्नुहोस्, अब त्यो कार्यपालिकाबाट न्यायपालिकातिर गयो अहिले राज्यको
तर न्यायपालिकामा नि सत्ताको छाया छ भन्छन् नि।
हो। अब तपाईँले प्रश्न गर्नुभयो, हेर्नुहोस्, कतिपय कुरा भन्न मिल्दैन, कतिपय कुरा भन्न मिल्दैन तपाईँले।
अहिले त पुलिस संयन्त्र, सुरक्षा संयन्त्र न्यायपालिकामा सत्ताको छाया छ। आज मैले पूर्व आइजिपी सर्वेन्द्र खनालसँग कुराकानी गरेको थिएँ, उहाँले पनि सत्ताको छाया कहीँ न कहीँ त छ, म साँचो भन्नुपर्छ भन्नुभएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँले कति लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग अन्तर्वार्ता लिइरहनु भएको छ। पूर्व प्रधान न्यायाधीशसँग उहाँले प्रष्ट भन्नुभएको छ, सत्ताको छाया सत्ताले लपेटेपछि के हुन्छ, यो 12 भाइको खेदाइ र 12को खेदाइ कस्तो हुन्छ, उहाँले सबै कहानी भन्नुभएको छ तपाईँलाई। योभन्दा अगाडि तपाईँले नि एआइजीसँग अन्तर्वार्ता लिनुभयो, उहाँले कहीँ न कहीँ यहाँ बदनीयत त छ होइन भने कास्कीमा मात्रै राखेर 24 दिनभित्र पनि कहीँ कतै कसरी फेला नपारे पछाडि उनलाई हाजिरी जवानीमा छोडेर पनि अनुसन्धान गर्न सकिन्थ्यो भनेर त पूर्व एआइजीले भन्नुभएको छ। हेर्नुहोस्, विश्वराज पोखरेलले। आज अर्को चाहिँ तपाईँ आइजिपीसँग तपाईँले अन्तर्वार्ता लिएर आउनुभयो कि यहाँ कहीँ न कहीँ चाहिँ तपाईँ सत्ताको छाया छ, त्यो त देखिन्छ देखिन्छ भनिसके पछाडि उहाँहरूको त त्यो कामको अनुभवले भनेको कुरा हो नि। कामको अनुभवले त्यो व्यवहारले नै के देखियो भन्दा चाहिँ सबैले भन्न थाल्छ यहाँ सत्ताको छाया परेको छ। फेरि न्यायपालिका हामीले फेरि सम्मानित अदालत भनेर सुरु गर्नुपर्छ, तर सम्मानित अदालतले गरेको काम कारबाही रञ्जन कोइरालाको सन्दर्भमा के भयो? चोलेन्द्र शमशेर जबरालाई चित्तमा लाग्यो, आफ्नै श्रीमतीको हत्यारा रञ्जन कोइरालालाई उनले माफी दिए 6-7 वर्षमा। हेर्नुहोस्, तर अर्को प्रधान न्यायाधीश आउनुभयो, यो त भएन, कानुन मिचियो, यसरी उन्मुक्ति दिन पाइँदैन भन्नुभयो, उहाँले फेरि जेलमा कोच्नुभयो। ल हेर्नुहोस्, सत्ताको छाया कसरी देखिन्छ। हेर्नुहोस्, त्यस कारण न्यायालयमा पनि कतै न कतै हामीले आशंका गर्ने ठाउँ के हो भन्दा त्यहाँ लेनदेनको पनि केही न केही त्यहाँ हिस्सा देखिन्छ। हेर्नुहोस्, र सत्ताको छाया पनि त्यहाँ देखिन्छ। किन भन्दा लेनदेनको हिस्सा किन देखिन्छ मैले भने भन्दा तपाईँले यहाँ भिडियो पनि बजाइदिनु होला, वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीशहरू घुस खान्छन्, हामी घुस लिएर जान्छौँ, झगडियाहरू घुस ल्याउँछन्, अनि कुन कुन न्यायाधीशले कति कति खान्छन् भन्दा त्यो मुद्दाको प्रकृति अनुसार हुन्छ।
हजुर।
शम्भु थापाले भनेको कुरा जीवित हुनुहुन्छ, उहाँले जीवित हुनुहुन्छ।
हजुर।
र तिनै शम्भु थापा अब अहिले यही सहकारी प्रकरणमा अर्को एकजनाको वकिल पनि भन्ने सुनेको छ। भनिसके पछाडि यो के हुन्छ हेर्नुहोस्, यो के भएको? अनि जनताले अदालतमाथि नै भर गर्ने ठाउँ भयो त होइन। न्यायाधीशहरू घुस खाँदैनन् भन्ने कुरा प्रमाणित हो भने शम्भु थापालाई किन कारवाही भएन? न्यायाधीशको मानहानि गर्ने मान्छेलाई किन कारवाही नगरेको? हेर्नुहोस्, त्यति मात्रै होइन, अनि न्यायाधीशहरू घुस खान्छन् भने चाहिँ न्यायपालिकाले कस्तो निर्णय गर्ला त? घुस खाएर गरेको निर्णय कस्तो हुन्छ भन्नुहोस् त? अनि हामीले कसरी न्यायपालिकामाथि नै पूर्ण विश्वास गर्न सक्ने आधार छ? हेर्नुहोस्, अर्को न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा जस्तो मलाई लाग्छ न्यायपालिकाको सुधारको लागि प्रतिवेदन तयार भएको थियो। उहाँको प्रतिवेदनमा पनि यी कुराहरू आएको छन्। हेर्नुहोस्, घुसका कुरा, चलखेलका कुराहरू, राजनीतिक नियुक्तिका कुराहरू हेर्नुहोस् होइन।
हजुर।
त्यति मात्र होइन, मुद्दा समेत फलानुको मुद्दा फलानुले हेर्ने, फलानुको मुद्दा फलानुले हेर्ने भनेर मुद्दै हडप्ने, छिटो छिटो निर्णय गर्ने, यी यावत कुराहरू सर्वोच्चको न्यायाधीशको नेतृत्वमा चाहिँ त्यो समिति गठन हुँदा पनि अदालतभित्रका व्यतिथि विसङ्गतिको सन्दर्भमा हेर्नुहोस् त्यो प्रतिवेदनमा चाहिँ उल्लेख भएको छ। अब हरिकृष्ण कार्की उहाँको प्रतिवेदन तपाईँ हामीले पढ्यौँ भने त्यो प्रष्ट देखिन्छ, सत्ताको छाया र चाहिँ तपाईँको चाहिँ स्रोतको चाहिँ तपाईँको चाहिँ माया, स्रोतको मायाले पनि यहाँ काम गरेको छ मुद्दामा।
हजुर।
हेर्नुहोस्, सत्ताको छायाले पनि काम गरेको छ, स्रोतको मायाले पनि काम गरेको छ। त्यस पछाडि जनताले कसरी न्याय पाउँछन्? अनि पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू भन्नुहुन्छ, भुइँ मान्छेको मुद्दा त जुनी जुनीसम्म पनि त्यो किनारा हुँदैन, यहाँ त ठुला ठुला मान्छेको मुद्दा नै अगाडि आउँछ बढेर। भनिसके पछाडि अब हामीले कहाँ पत्याउने, कुन कुरा पत्याउने? त्यस कारणले गर्दाखेरि म यी यावत कुराहरू हुँदाहुँदै पनि यो फेरि मैले भनेको कुरा होइन, मैले सबै कुरा दृष्टान्त दिएको छु, फलानुले फलानु समय यो कुरा भनेको, फेरि रेकर्डेड कुराहरू छ यी सब भनेका कुराहरू। हेर्नुहोस्, भनिसके पछाडि अब हामीले नयाँ पुस्ताबाट चाहिँ आश गरौँ।
हजुर।
हेर्नुहोस्, देशकै सबैभन्दा कान्छो न्यायाधीशबाट, लोकसेवा पास गरेर आएको राष्ट्रसेवकबाट कमसेकम उहाँले राष्ट्रसेवा गर्नुहुन्छ र न्याय अन्याय स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भने जस्तो उहाँले पनि छुट्याइ हेरिदिनुहोस्, हामी त्यो अपिल गर्न सक्छौँ।
हजुर।
तर यही नै निर्णय गरिदिनुहोस् फेरि हामी भन्न सक्दैनौँ, किन भन्दा अदालतमा गएको विषय छ। मैले अघि भने कार्यपालिकाको क्षेत्राधिकारभित्र रहँदाखेरि हामीले के भन्यो भन्दा यहाँ चाहिँ तपाईँको चाहिँ माथिको आदेशले काम गरे हुनुपर्छ यहाँ भने हामीले खबरदार गऱ्यौँ, आदेश नगर हामीले त्यो भन्यौँ। तर अदालतमा हामीले त्यो भन्न सुहाउँदैन, फेरि मानहानि हुन्छ। त्यस कारण भन्दाखेरि व्यवस्थापिका कार्यपालिकाले पनि न्याय दिन सकेन भने न्यायालय अन्तिम हतियार हो, उसले न्याय दिन्छ, दुधको दुध पानीको पानी छुट्याउँछ, राजहाँसले जस्तो भनेर हामी विश्वास गर्छौँ। त्यो विश्वास चाहिँ तुषारापात नहोस्, हामीले यही भन्ने हो।
हजुर, अब रवि लामिछानेको सांसद पदको विषयमा त अलि धेरै कोणबाट बहस भइराखेको छ, तर रवि लामिछानेको राज्य व्यवस्था समितिबाट पनि उहाँलाई निलम्बित गरिएको छ। सभापति रामहरि खतिवड़ाले निर्णय सुनाउनु भएको छ।
अब हेर्नुहोस्, हो, अब हेर्नुहोस् है, उहाँको त्यो हैसियत हो कि होइन हेर्नुहोस्, किन यसरी उहाँहरू चाहिँ एकदम चाहिँ बुर्कुसी मारेर कति रमाएको हुन त अब कतिपय टेलिभिजन कर्मीहरू नै समाचारमै नाचे, यसरी यसो गरे, यसो रवि लामिछानेलाई तिनवटा मुद्दो, हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण पनि, सङ्गठित अपराध पनि, कसरी कमाए यत्रो पैसा भनेर आइसक्यो नि केही मान्छेहरू।
यहाँसम्म पुगेको छ विषय। अब
हेर्नुहोस्, सञ्चारकर्मी नि कसैलाई रमाइलो लागेको छ, उहाँहरू समाचारमै नाचिरहनु भएको छ। हेर्नुहोस्, तर यो काल पल्केर भोलि तिनै व्यक्तिहरूलाई पनि सिद्ध्याउन सक्छ, किन भन्दा उहाँहरूको पनि टेलिभिजनको स्रोत के हो? हेर्नुहोस्, भोलि साँच्चीकै नयाँ आयो भने त ती व्यक्तिहरू जो चाहिँ तपाईँ अहिले उफ्रिरहेछन्, यिनका अडिट रिपोर्ट छ कि छैन, कहाँ कहाँबाट पैसा ल्याएर टेलिभिजन चलाएका छन्, कति तलब दिन सकेको छ कि छैन, यिनका पनि त कुरा आउला नि, ट्रान्जेक्सनका कुराहरू आउला, कति तलब खान्छन्, हेर्नुहोस् कार्यक्रम गरे बापत, अनि राज्यलाई ट्याक्स तिर्छ कि तिर्दैनन्, हरेक वर्ष अपडेट हुन्छ कि हुँदैनन्, अडिट रिपोर्ट के छ, यो कुरा त उहाँहरूले पनि बुझाउनु पर्ला नि भोलि। त्यसले गर्दा यहाँ यो लहरो तान्दा यो चाहिँ पहरो गर्जिन्छ, अवस्था त्यो छ। त्यसले गर्दा त्यति मात्रै होइन, कतिपय चाहिँ त टेलिभिजनको त यहीँ प्रतिवेदनमा आइहाल्यो, सहकारीको पैसा ल्याएर चाहिँ सञ्चालन गरेको जीवी राईकै पैसा भनेर पनि।
हजुर,
तर कति पूर्वाग्रह छ भन्दा तपाईँ हामीले देखिहाल्यौँ, यही सूर्यदर्शन सहकारीमा पनि राजीव पहाडीको पनि त नाम आयो, पत्रिकाले लेख्यो नि, नयाँ पत्रिकाले होइन, नयाँ पत्रिकाले एकचोटि 7 लाख एकचोटि 8 लाख भनेर लेख्यो, समाचार छाप्यो, त्यहाँ पनि सत्ताको छाया देखियो।
हजुर,
हेर्नुहोस्, अरू सबैलाई चाहिँ तपाईँको चाहिँ अदालतमा उपस्थित गराइयो, उहाँ बाहेक एकजना एक थान बाहेक अरू सबैलाई चाहिँ तपाईँको चाहिँ सहकारी अपचलनमा हालियो।
हजुर,
भनेपछि पछाडि यसले के देखाउँछ, यसको अर्थ के हो, यसले मुलुकलाई कुन बाटोतिर लाँदैछन् हाम्रा शासकहरूले? किन यो किसिमको प्रतिशोधको राजनीति वास्सै गनाउने गरी चाहिँ तपाईँको उहाँहरू गरिरहनु भएको छ? र उहाँहरूलाई किन चाहिँ एकजना अथवा रवि लामिछानेलाई सिद्ध्याउन पाइयो भने हाई सन्चो हुन्छ हामीलाई भन्ने उहाँहरूलाई किन लागिरहेको छ? कमसेकम राजनीति संस्कार उहाँहरूमा किन भएन कि प्रचण्डले जस्तो नयाँ भरू भनेका पनि यो गणतन्त्रका फुलहरू हुन्, यिनलाई पनि फक्रिन दिनपर्छ भन्ने चेत अरू पुरानामा किन भएन? त्यस कारणले गर्दाखेरि यो प्रतिशोधपूर्ण राजनीति हो। र मलाई जहाँसम्म लाग्छ अब भोलिदेखि उहाँको बयान हुन्छ माननीय रवि लामिछानेज्यूको, र बयान सुनिसके पछाडि चाहिँ मैले आफ्नो वर्मले देखेको कुरा चाहिँ उहाँको कहीँ कतै संलग्नता भेटिन।
हजुर,
त्यति मात्रै होइन, मुद्दा समेत फलानुको मुद्दा फलानुले हेर्ने, फलानुको मुद्दा फलानुले हेर्ने भनेर मुद्दै हडप्ने, छिटो छिटो निर्णय गर्ने, यी यावत कुराहरू सर्वोच्चका न्यायाधीशको नेतृत्वमा चाहिँ त्यो समिति गठन हुँदा पनि अदालतभित्रका व्यतिथि विसङ्गतिको सन्दर्भमा हेर्नुहोस् त्यो प्रतिवेदनमा चाहिँ उल्लेख भएको छ। अब हरिकृष्ण कार्की उहाँको प्रतिवेदन तपाईँ हामीले पढ्यौँ भने त्यो प्रष्ट देखिन्छ, सत्ताको छाया र चाहिँ तपाईँको चाहिँ स्रोतको चाहिँ तपाईँको चाहिँ माया, स्रोतको मायाले पनि यहाँ काम गरेको छ मुद्दामा।
हजुर,
हेर्नुहोस्, सत्ताको छायाले पनि काम गरेको छ, स्रोतको मायाले पनि काम गरेको छ। त्यस पछाडि जनताले कसरी न्याय पाउँछन्? अनि पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू भन्नुहुन्छ, भुइँ मान्छेको मुद्दा त जुनी जुनीसम्म पनि त्यो किनारा हुँदैन, यहाँ त ठुला ठुला मान्छेको मुद्दा नै अगाडि आउँछ बढेर। भनिसके पछाडि अब हामीले कहाँ पत्याउने, कुन कुरा पत्याउने? त्यस कारणले गर्दाखेरि म यी यावत कुराहरू हुँदाहुँदै पनि यो फेरि मैले भनेको कुरा होइन, मैले सबै कुरा दृष्टान्त दिएको छु, फलानुले फलानु समय यो कुरा भनेको, फेरि रेकर्डेड कुराहरू छ यी सब भनेका कुराहरू। हेर्नुहोस्, भनिसके पछाडि हामीले नयाँ पुस्ताबाट चाहिँ आश गरौँ।
हजुर।
हेर्नुहोस्, देशकै सबैभन्दा कान्छो न्यायाधीशबाट, लोकसेवा पास गरेर आएको राष्ट्रसेवकबाट कमसेकम उहाँले राष्ट्रसेवा गर्नुहुन्छ र न्याय अन्याय स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भने जस्तो उहाँले पनि छुट्याइ हेरिदिनुहोस्, हामी त्यो अपिल गर्न सक्छौँ।
हजुर।
तर यही नै निर्णय गरिदिनुहोस् फेरि हामी भन्न सक्दैनौँ, किन भन्दा अदालतमा गएको विषय छ। मैले अघि भने कार्यपालिकाको क्षेत्राधिकारभित्र रहँदाखेरि हामीले के भन्यो भन्दा यहाँ चाहिँ तपाईँको चाहिँ माथिको आदेशले काम गरे हुनुपर्छ यहाँ भने हामीले खबरदार गऱ्यौँ, आदेश नगर हामीले त्यो भन्यौँ। तर अदालतमा हामीले त्यो भन्न सुहाउँदैन, फेरि मानहानि हुन्छ। त्यस कारण भन्दाखेरि व्यवस्थापिका कार्यपालिकाले पनि न्याय दिन सकेन भने न्यायालय अन्तिम हतियार हो, उसले न्याय दिन्छ, दुधको दुध पानीको पानी छुट्याउँछ राजहाँसले जस्तो भनेर हामी विश्वास गर्छौँ। त्यो विश्वास चाहिँ तुषारापात नहोस्, हामीले यही भन्ने हो।
हजुर। अब रवि लामिछानेको सांसद पदको विषयमा त अलि धेरै कोणबाट बहस भइराखेको छ, तर रवि लामिछानेको राज्य व्यवस्था समितिबाट पनि उहाँलाई निलम्बित गरिएको छ। सभापति रामहरि खतिवड़ाले निर्णय सुनाउनु भएको छ।
अब हेर्नुहोस्, हो, अब हेर्नुहोस् है, उहाँको त्यो हैसियत हो कि होइन।
यहाँसम्म पुगेको छ विषय। अब
हेर्नुहोस्, किन यसरी उहाँहरू चाहिँ एकदम चाहिँ बुर्कुसी मारेर कति रमाएको हुन त अब कतिपय टेलिभिजन कर्मीहरू नै समाचारमै नाचे, यसरी यसो गरे, यसो रवि लामिछानेलाई तिनवटा मुद्दो, हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण पनि, सङ्गठित अपराध पनि, कसरी कमाए यत्रो पैसा भनेर आइसक्यो नि केही मान्छेहरू। हेर्नुहोस्, सञ्चारकर्मी नि कसैलाई रमाइलो लागेको छ, उहाँहरू समाचारमै नाचिरहनु भएको छ। हेर्नुहोस्, तर यो काल पल्केर भोलि तिनै व्यक्तिहरूलाई पनि सिद्ध्याउन सक्छ, किन भन्दा उहाँहरूको पनि टेलिभिजनको स्रोत के हो? हेर्नुहोस्, भोलि साँच्चीकै नयाँ आयो भने त ती व्यक्तिहरू जो चाहिँ तपाईँ अहिले उफ्रिरहेछन्, यिनका अडिट रिपोर्ट छ कि छैन, कहाँ कहाँबाट पैसा ल्याएर टेलिभिजन चलाएका छन्, कति तलब दिन सकेको छ कि छैन, यिनका पनि त कुरा आउला नि, ट्रान्जेक्सनका कुराहरू आउला, कति तलब खान्छन्, हेर्नुहोस् कार्यक्रम गरे बापत, अनि राज्यलाई ट्याक्स तिर्छ कि तिर्दैनन्, हरेक वर्ष अपडेट हुन्छ कि हुँदैनन्, अडिट रिपोर्ट के छ, यो कुरा त उहाँहरूले पनि बुझाउनु पर्ला नि भोलि। त्यसै गर्दा यहाँ यो लहरो तान्दा यो चाहिँ पहरो गर्जिन्छ, अवस्था त्यो छ। त्यसले गर्दा त्यति मात्रै होइन, कतिपय चाहिँ त टेलिभिजनको त यहीँ प्रतिवेदनमा आइहाल्यो, सहकारीको पैसा ल्याएर चाहिँ सञ्चालन गरेको जीवी राईकै पैसा भनेर पनि।
हजुर।
तर कति पूर्वाग्रह छ भन्दा तपाईँ हामीले देखिहाल्यौँ, यही सूर्यदर्शन सहकारीमा पनि राजीव पहाडीको पनि त नाम आयो, पत्रिकाले लेख्यो नि, नयाँ पत्रिकाले होइन, नयाँ पत्रिकाले एकचोटि 7 लाख एकचोटि 8 लाख भनेर लेख्यो, समाचार छाप्यो, त्यहाँ पनि सत्ताको छाया देखियो।
हजुर।
हेर्नुहोस्, अरू सबैलाई चाहिँ तपाईँको चाहिँ अदालतमा उपस्थित गराइयो, उहाँ बाहेक एकजना एक थान बाहेक अरू सबैलाई चाहिँ तपाईँको चाहिँ सहकारी अपचलनमा हालियो।
हजुर।
भनेपछि पछाडि यसले के देखाउँछ, यसको अर्थ के हो, यसले मुलुकलाई कुन बाटोतिर लाँदैछन् हाम्रा शासकहरूले? किन यो किसिमको प्रतिशोधको राजनीति वास्सै गनाउने गरी चाहिँ तपाईँको उहाँहरू गरिरहनु भएको छ? र उहाँहरूलाई किन चाहिँ एकजना अथवा रवि लामिछानेलाई सिद्ध्याउन पाइयो भने हाई सन्चो हुन्छ हामीलाई भन्ने उहाँहरूलाई किन लागिरहेको छ? कमसेकम राजनीति संस्कार उहाँहरूमा किन भएन कि प्रचण्डले जस्तो नयाँ भरू भनेका पनि यो गणतन्त्रका फुलहरू हुन्, यिनलाई पनि फक्रिन दिनपर्छ भन्ने चेत अरू पुरानामा किन भएन? त्यस कारणले गर्दाखेरि यो प्रतिशोधपूर्ण राजनीति हो। र मलाई जहाँसम्म लाग्छ अब भोलिदेखि उहाँको बयान हुन्छ माननीय रवि लामिछानेज्यूको, र बयान सुनिसके पछाडि चाहिँ मैले आफ्नो वर्मले देखेको कुरा चाहिँ उहाँको कहीँ कतै संलग्नता भेटिने।
हजुर।
अभियोजन त गर्न पाइन्छ क्या, अभियोजन गर्न पाइन्छ, त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्यो भन्दैमा त्यो सबै खाएको हो भन्ने अर्थ रहँदैन है। फेरि जनताले बुझ्नुन्, फेरि जनताले के परेको छ भन्दा यहाँ पित्त पत्रकारिता गर्नेले भ्रम सिर्जना गरेको छ, भ्रमको खेती गरेको छ, जनतालाई हो कि हो क्या हो भन्ने परेको छ। हुन त्यो पछिल्लो प्रतिशोधले जनताले पत्याउन छोडे।
हजुर।
हेर्नुहोस्, अब तपाईँकै अन्तर्वार्तामा कतिपयले भनेपछि मैले पत्रिकै पढ्न छोडिसकेँ, फलाना फलाना पत्रिकै पढ्न छोडिसकेँ, फलानु टेलिभिजनै हेर्न छोडिसकेँ, त्यस्तो भन्न थालिसके मान्छेले। भनिसके पछाडि अब यी सबै कुराहरू चाहिँ अब अदालतले केही दिनमै त्यो तपाईँको चाहिँ निर्कलमा पुग्छ। त्यो निर्कलमा पुगिसके पछाडि अनि त्यो दिन चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताको चाहिँ एउटा खुसियालीको विजय उत्सव मनाउने दिन हुन्छ।
तर त्यसरी गइराखेको छैन सरकारले। तपाईँले भनिरहनु भएको छ सहकारीको प्रकरणमा हेर्नुहोस् त यत्रो नाम आएको छ, लगभग समावेशी खालको देखिएको छ। सहकारी प्रकरणमा काङ्ग्रेस, एमाले धेरै दलहरू चाहिँ मुछिएका छन्, धेरैको नाम आएको छ। अब जीबी राईलाई किन नसमातेको भन्दाखेरिमा जीबी राईलाई ल्यायो भने यहाँ सबैको पोल खोल्छ भन्ने चर्चा पनि यहाँ गरिराखिएको छ। यहाँसम्म विषय आउँदा पनि सत्ता पक्षीय चाहिँ अनुसन्धानमा त्यति तदारुकताका साथमा अनुसन्धान भएको देखिएको छैन भन्ने आरोप छ, त्यो भनाइ छ।
अब हेर्नुहोस्, हो यहाँ के भयो भन्दा सौताको छोरा जस्तो व्यवहार भन्छ नि गाउँघरमा चलिआएको होइन, आफ्नोलाई चाहिँ काखी चेप्ने अनि अर्कोलाई चाहिँ कारवाही गर्ने। तपाईँले अहिले जेलमै परेको पनि हिसाब किताब गर्नुभयो भने 60-40 छ क्या। सत्तामा भएको एउटा पार्टीको 60%, अर्को पार्टीको 40%, जो अर्बौँ पचाएका छन्, अपचलन गरेका छन् र उनीहरूकै नेता र उनीहरूकै संरक्षणमा बसेका व्यक्तिहरू त्यसरी परेका छन्। हेर्नुहोस्, अहिले जेलमा परेकाहरूको पनि इतिहास हेर्ने हो भने। अब अर्को गीता बस्नेत सत्तापक्षको होइन, तर उनी फरार छिन्, कसरी समात्न सकिएन?
हो।
हेर्नुहोस्, ज्योति गुरुङ फरार सूचीमा समात्न सकिएन, धनराज गुरुङ यहीँ छन्, उनलाई कागजी बयान लियो। अब अञ्जला कोइराला उनी चाहिँ फरार भनेर चाहिँ एकैचोटि अनुसन्धानै नगरिकन मुद्दा दायर गरियो। हेर्नुहोस्, अब यो के हो त? त्यसले गर्दाखेरि यो त राज्यमा दुई थरी कानुन भएन, प्रष्ट भएन। सत्तापक्षलाई एउटा कानुन, प्रतिपक्षलाई एउटा कानुन। अनि यही कुरा भोलि माननीय रवि लामिछानेज्यू अदालतले क्लिन चिट दिएर जनतामाझ गएर 84मा पहिलो दल बनेर अनि यही डन्डा उनले यिनीहरूमाथि चलाए भने त्यति बेला के गर्ने? ताली बजाएर बस्ने हो? त्यो विकल्प के हुन्छ? हिजो जे गरेका थियौ, जे रोपेका थियौ त्यही फल्यो। हेर्नुहोस्, जेको बिउ रोप्यौ त्यही फल्ने हो। हिजो त्यही रोप्यौ, आज त्यही फल्यो। अनि बुढेसकालमा चाहिँ रियाल चौँदै लट्ठी टेक्दै जेल जाने हो, तयार त्यसरी हुने हो? होइन भने त अम्बा रोपेको ठाउँमा लिची फलेको त हामीले इतिहास देखाएको छैनौँ। हेर्नुहोस्, अमिलो रोप्यो अमिलै फल्छ, त्यहाँ गुलियो फल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ कागती रोपेर गुलियो सुन्तलाको चाहिँ तपाईँले आश नगर्नुहोस्, कागती नै फल्छ, अमिलै हुन्छ। त्यस कारणले गर्दाखेरि हो, यसमा तपाईँले भने जस्तो ठिक छ, दुई पाटो छ, राज्यले त्यो किसिमको व्यवहार गरेको छ, त्यो हामीले पनि अनुभव गरेका छौँ, तर न्यायालयबाट आशा त गर्नु पर्यो नि। हेर्नुहोस्, आशा गर्ने ठाउँ त अर्को ठाउँ जाने, फेरि त्यहाँ अहिले पनि चाहिँ उनलाई जिल्ला अदालतबाटै दोषी ठहर गर्दैमा उनको चाहिँ कानुनी बाटो चाहिँ तपाईँको टुङ्गिने पनि होइन, उनले पुनर्वेदन गर्न पाउँछन्, सर्वोच्च जान पाउँछन्। हेर्नुहोस्, यहाँ त फेरि कस्तो छ भन्दा मलाई आश्चर्य लागेको कुरा चाहिँ क्या, म उदेक लाग्छ कहिले कहिले यसो सम्झिँदाखेरि, त्यही कानुन टेकेर, त्यही ऐन हेरेर, त्यही धाराबाट व्याख्या गरेर जिल्ला अदालतले दोषी ठहर गर्छ।
हजुर।
हेर्नुहोस् है कस्तो छ। अनि त्यही व्यक्तिलाई त्यही कसुरमा पुनरावेदनले फेरि निर्दोष भन्छ। घटना क्या हेर्नु, धेरैको यस्तो भएको छ। अनि त्यही पुनरावेदनले निर्दोष भनेको मान्छे फेरि अन्तिममा सर्वोच्चले दोषी भनेर ठहर गर्छ। यो तीन तहको अदालतको तीन थरी निर्णय किन भयो होला क्या? एउटै केसमा त्यही कानुन पढेर तिनै श्रीमानहरूले गरेको निर्णय जिल्ला अदालतमा चाहिँ तपाईँको पक्षमा आउने, पुनर्वेदनमा विपक्षमा आउने, अनि सर्वोच्च अदालत फेरि पक्षमा आउने किन हुन्छ होला क्या? यो समान हुनुपर्ने होइन? के हो यो? हेर्नुहोस्, के भने जिल्ला अदालतको न्यायाधीशको कार्यक्षमतामा प्रश्न उठ्न पर्यो। हेर्नुहोस्, के पुनर्वेदनको न्यायाधीशको कार्यक्षमतामा प्रश्न उठ्यो पर्यो कि भने सर्वोच्चको न्यायाधीशको कार्यक्षमतामा प्रश्न उठ्नु पर्यो? होइन भने त एउटै मुद्दामा तीन ठाउँमा तीन थरी निर्णय त हुँदैन नि। कसरी हुन्छ तिनवटा निर्णय? कि त्यहाँ चाहिँ तपाईँको चाहिँ स्रोतको मायाले काम भए हुन पर्यो, कि सत्ताको छाया हुन पर्यो त्यहाँ।
हजुर।
हेर्नुहोस्, कि चाहिँ तपाईँको चाहिँ एक तहको चाहिँ न्यायालयमा सत्ताको छाया भए पनि अर्को तहको न्यायालयले सत्ताको छायालाई बहिष्कार गरेको कारणले गर्दा, त्यसलाई चाहिँ अङ्गीकार नगरेको कारणले गर्दा पीडितले न्याय पाएको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि तपाईँले भने जस्तो छ, तर हामीले चाहिँ अझै पनि चाहिँ भरोसा गर्ने ठाउँ त्यही हो, तीन तहको अदालत छ। तीन तहको अदालतमध्ये चाहिँ जुनसुकै अदालतबाट पनि रवि लामिछानेले क्लिन चिट पाउने मैले अघि भनिहालेँ 5 आधार, प्रष्ट 5 आधार छन्।
हजुर। हस् चढाइज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।